सत्ता गठवन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी, कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष द न्युज रिभ्यू।
दर्शकवृन्द नमस्कार। खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्युज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। आगामी मङ्सिर 4 गते हुने निर्वाचनलाई मध्यनजर राख्दै राजनैतिक दलहरू यतिबेला उम्मेद्वार छनौटको गृह कार्यमा छन्। ठूला दलहरूले उम्मेद्वार छनौटको गृह कार्यसँगै तालमेलको गृह कार्य पनि अघि बढाइरहेका छन्। सत्तारूढ गठबन्धनमा सिट बाँडफाँडको गाँठो कसिँदै जाँदा घटक दलहरूले धमाधम उम्मेद्वार सिफारिस गरिरहेका छन्। शीर्षस्थ तहमा प्रतिनिधि सभा र प्रदेश सभा क्षेत्र तोकेर सिट बाँडफाँड टुङ्ग्याउने कसरत भइरहेका बेला दलका तल्ला समितिले पनि आफ्नै दाबी अघि सारिरहेका छन्। 7 प्रदेशमध्ये सत्ता गठबन्धनलाई सबैभन्दा बढी सकस गण्डकी प्रदेशमा परेको छ। पहिलो कुरा त गण्डकी प्रदेशलाई सत्ता गठबन्धनमा सामेल 5वटै दलले आफ्नो आधार क्षेत्र भनेर दाबी गरेका छन्। दोस्रो कुरा, सत्ता गठबन्धनमा सामेल सबै पार्टीका टिकट दिनै पर्ने प्रभावशाली नेताहरू गण्डकी प्रदेशमा छन्, तर सिट सङ्ख्या अत्यन्तै कम छ। गण्डकी प्रदेशमा सिट सङ्ख्या जम्मा 18वटा छन्, तर टिकट नदिई नहुने नेताहरूको सङ्ख्या गण्डकी प्रदेशमा काङ्ग्रेस र माओवादीभित्र 2 दर्जनभन्दा बढी छन्। तेस्रो कुरा, प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणादेखि गगन थापासम्मले आफ्नो नाम गण्डकी प्रदेशबाट समेत सिफारिस गराउनु भएको छ। विराटनगरका डाक्टर शशाङ्क कोइरालाले लामो समयदेखि गण्डकी प्रदेशको एक सिट ओगटिरहेको बेला डडेलधुराकी आरजु राणा र काठमाडौँका गगन थापाले पनि गण्डकी प्रदेश नै ताकेका कारण चुनावी तालमेल धेरै सकसपूर्ण बनिरहेको छ। प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणाले बागलुङ क्षेत्र नम्बर 2बाट आफ्नो नाम सिफारिस गराउनु भएको छ। यो क्षेत्रमा डाक्टर राणाको मावली गाउँ पर्दछ। यसैगरी महामन्त्री गगन थापाले कास्की क्षेत्र नम्बर 1बाट आफ्नो नाम सिफारिस गराउनु भएको छ। यो क्षेत्रमा महामन्त्री गगन थापाका ससुरा अर्जुन नरसिंह केसीको पुर्ख्यौली थलो पर्दछ। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जन्मस्थान पनि गण्डकी प्रदेशको कास्की जिल्ला क्षेत्र नम्बर 3 मा पर्ने ढिकुर पोखरी हो। मौका परे यस क्षेत्रबाट चुनाव लड्ने दाउमा प्रचण्ड हुनुहुन्छ। यसैगरी गोर्खा क्षेत्र नम्बर 2 त डाक्टर बाबुराम भट्टराईले यसअघि लगातार 3 पटक चुनाव जित्दै आएको क्षेत्र हो। यस क्षेत्रमा डाक्टर भट्टराईको हम्बल दाबी रहने नै भयो। गोर्खामा जम्मा 2वटा क्षेत्र मात्रै छन्। माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ पनि गोर्खा छाडेर अन्यत्र जाने परिस्थिति छैन। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी आफ्नो जीवनको अन्तिम चुनाव भन्दै बागलुङबाट चुनाव लड्ने तयारीमा हुनुहुन्छ। सत्ता गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला चुनाव नलड्ने कुरै भएन। वरिष्ठ नेता रामचन्द्र पौडेल पनि अब आफ्नो जीवनको अन्तिम चुनाव भन्दै प्रचार प्रसारमा होमिसक्नु भएको छ। गोपालमान श्रेष्ठको भनाइ पनि पौडेलको जस्तै छ। गण्डकी प्रदेशमा उत्पन्न समस्याको जटिल गाँठो फुकाउन सत्ता गठबन्धन सक्षम होला त? कुन पार्टीको अवस्था गण्डकी प्रदेशमा कस्तो छ भन्ने जिज्ञासा यति बेला प्रदेश राजधानी पोखरामा मात्रै सीमित छैन। गण्डकी प्रदेशको यो लडाकुले सङ्घीय राजधानी काठमाडौँलाई समेत तरङ्गित पारेको छ। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ गण्डकी प्रदेशको रस्साकसीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट।
सत्ता गठबन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी, कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष, द न्युज रिभ्यू.
2015 सालको आम निर्वाचनमा मन्त्री परिषदका अध्यक्ष सुवर्ण शमशेर राणालाई विभिन्न जिल्लाका काङ्ग्रेस कार्यकर्ताहरूले जुन ढङ्गको चाकडी र चाप्लुसी गरेका थिए, आसन्न आम निर्वाचनमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजु राणाको पनि चाकडी र चाप्लुसीका कारण काङ्ग्रेस कार्यकर्ताहरूले त्यही ढङ्गको चाकडी गरेका छन्। 2015 सालको आम निर्वाचनमा सुवर्ण शमशेर राणालाई आफ्नो जिल्लामा आएर उम्मेद्वार बनिदिन नेपाली काङ्ग्रेसका 14वटा जिल्ला कार्य समितिहरूले आवेदन चढाएका थिए। नेपाली काङ्ग्रेसका मूर्धन्य नेता सुवर्ण शमशेर बारा, पर्सा र गुल्मी गरी 3वटा निर्वाचन क्षेत्रबाट चुनाव लड्नुभयो। मन्त्री परिषदका तत्कालीन अध्यक्ष राणाले पाइलै नटेकी तिनैवटा निर्वाचन क्षेत्रबाट चुनाव जित्नुभयो। सुवर्ण शमशेर राणा नेपाली काङ्ग्रेसको संस्थापक मात्रै होइन, पूर्व सभापति पनि निर्णायक नेता समेत हुनुहुन्थ्यो। त्यति बेला प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणालाई चाकडी बाजहरूले हजुर त सुवर्ण शमशेर राणा भन्दा पनि माथिल्लो स्तरको होइ बक्सिन्छ भन्दै उकासिरहेका छन्। डाक्टर राणा प्रधानमन्त्री देउवाकी श्रीमती त हुनुहुन्छ, तर पार्टीभित्र भने उहाँ 165औं मर्यादा क्रमकी केन्द्रीय सदस्य हुनुहुन्छ। त्यसो त नेपालको संविधान 2072मा एउटै व्यक्ति एकभन्दा बढी निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्न नपाउने व्यवस्था गरेको छ। तर प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणाको नाम 5वटा निर्वाचन क्षेत्रबाट सिफारिस भएको छ। बागलुङ क्षेत्र नम्बर 2, बाँके क्षेत्र नम्बर 3, बर्दिया क्षेत्र नम्बर 2, कैलाली क्षेत्र नम्बर 5 र डडेलधुराबाट डाक्टर राणाको नाम सिफारिस भएको छ। नेपाली काङ्ग्रेसभित्र चाकडी बाजहरूको धुइरो डाक्टर आरजु राणाको वरिपरि मात्रै छैन। चाकडी संस्कृतिलाई डाक्टर आरजु राणाले मात्रै बढावा दिनु भएको होइन। सम्भावना बोकेका भनिएका युवा नेता गगन थापाले पनि ठ्याक्कै आरजु राणाको शैली अवलम्बन गर्नुभएको छ। चाकडी तथा चाप्लुसी बाजहरूको घेरामा रमाउन थाल्नुभएका युवा नेता गगन थापाले पनि कास्की क्षेत्र नम्बर 1बाट आफ्नो नाम सिफारिस गराउनु भएको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ सत्ता गठबन्धनलाई गण्डकी प्रदेशले पारेको सकसका सन्दर्भमा छोटो चर्चा।
सत्ता गठबन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी, कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष, द न्युज रिभ्यू.
गत स्थानीय निर्वाचनको मत परिणाम हेर्ने हो भने मुलुकका 7वटा प्रदेशमध्ये वर्तमान सत्ता गठबन्धनको हालत सबैभन्दा खराब भएको गण्डकी प्रदेशमा हो। गण्डकी प्रदेशका 11वटा जिल्लामध्ये 7वटा जिल्लामा प्रमुख प्रतिपक्षी दल नेकपा एक्लैले जिल्ला समन्वय समिति बनाएको छ। लमजुङ, मनाङ, मुस्ताङ, पर्वत, कास्की लगायतमा जिल्लामा सत्ता गठबन्धनका 5 पार्टीहरूको टोटल मतभन्दा प्रमुख प्रतिपक्षी एमाले एक्लैको मत बढी छ। तर आकांक्षी धेरै भएका कारण गण्डकी प्रदेशमा सत्ता गठबन्धनबीच तालमेल हुन धेरै ठूलो समस्या छ।
तालमेल भइहाले पनि इमान्दारितापूर्वक मतदान हुने सम्भावना अझै कम छ। 2048 देखि 2056 सम्मका तीनवटा आम निर्वाचनमा गण्डकी प्रदेशका सबै जसो सिट नेपाली काङ्ग्रेसले जित्दै आएको थियो। गण्डकी क्षेत्र नेपाली काङ्ग्रेसको गढ मानिन्थ्यो। तर गत आम निर्वाचनमा गण्डकी प्रदेशका 18 सिटमध्ये नेपाली काङ्ग्रेसले एक सिट मात्रै जित्यो। यता सत्ता गठबन्धनमा सामेल अन्य दलहरूले विगतमा जुन पार्टीले चुनाव जितेको हो ती क्षेत्र त्यही पार्टीलाई दिने र एमाले जितेका क्षेत्र मात्रै भागबण्डा गर्ने अडान राख्दै आएका छन्। तर गण्डकी प्रदेशको हकमा नेपाली काङ्ग्रेसले यस्तो भागबण्डालाई कुनै पनि हालतमा स्वीकार्ने अवस्था छैन। पार्टी सभापति शेरबहादुर देउवाले स्वीकार गरिहाले पनि गण्डकी प्रदेशका काङ्ग्रेस जनहरूले अस्वीकार गर्ने सम्भावना पनि उत्तिकै रहेको छ।
सत्ता गठबन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी? कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष, द न्युज रिभ्यू.
मुलुकका 165 निर्वाचन क्षेत्रमध्ये वर्तमान सत्ता गठबन्धनमा सामेल पार्टी राष्ट्रिय जनमोर्चाको सबैभन्दा राम्रो अवस्था रहेको भनेको गण्डकी प्रदेशको बागलुङ क्षेत्र नम्बर 1 मात्रै हो। यो क्षेत्र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आफ्नै निर्वाचन क्षेत्र हो। अध्यक्ष केसी आफै उम्मेद्वार बन्ने भएकोले राष्ट्रिय जनमोर्चाले यो क्षेत्र छाड्ने सम्भावना नै छैन। यसैगरी मुलुकका 165 निर्वाचन क्षेत्रमध्ये डाक्टर बाबुराम भट्टराईको पार्टीको सबैभन्दा राम्रो अवस्था भएको भनेको गोर्खा क्षेत्र नम्बर 2 मा मात्रै हो। त्यसैले डाक्टर भट्टराईले यो क्षेत्र छाड्ने कुरै भएन। यसैगरी देशका 75 जिल्लामध्ये माओवादी केन्द्रको प्रतिष्ठासँग जोडिएको जिल्ला गोर्खा हो। माओवादीको जनधार पनि रुकुम र रोल्पापछि गोर्खा जिल्लामा नै छ। त्यसैले गोर्खाको कम्तीमा एउटा क्षेत्र माओवादीले छाड्ने कुरै भएन। त्यसमा पनि माओवादीका प्रभावशाली नेता नारायण काजी श्रेष्ठको निर्वाचन क्षेत्र पनि गोर्खा नै हो। यता माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ आफ्नो गृह जिल्ला मनाङबाट चुनाव लड्ने अवस्थामा हुनुहुन्न। गत निर्वाचनमा पनि उहाँले एमालेको सहयोगमा लमजुङबाट चुनाव जित्नु भएको हो। यसपटक पनि देव गुरुङ लमजुङबाट चुनाव लड्ने पक्का पक्की जस्तै छ। माओवादीले हाल शिक्षा मन्त्री रहनुभएका देवेन्द्र पौडेललाई चुनावी राजनीतिबाट बाहिर राख्ने सम्भावना छैन। उहाँको गृह जिल्ला बागलुङ हो। यसैगरी उस्तै परे आफ्नो जन्मस्थान कास्की क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्ने दाउमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुनुहुन्छ। यता एमालेको केपी शर्मा ओली गुट त्याग गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन निर्णायक घडीमा साथ दिनुभएका सांसद किसान श्रेष्ठ यतिबेला एकीकृत समाजवादी पार्टीमा हुनुहुन्छ। गण्डकी प्रदेशबाट एमालेका प्रत्यक्ष निर्वाचित सांसदमध्ये सङ्घीय समाजवादी पार्टीमा आबद्ध किसान श्रेष्ठ एकजना मात्रै हुनुहुन्छ। एकीकृत समाजवादीले यहाँलाई चुनाव लड्न नदिने सम्भावना कम छ। तर काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र पनि त्यही हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ अरू पार्टीका अपरिहार्य नेताहरूलाई ठाउँ दिँदा नेपाली काङ्ग्रेसभित्र उत्पन्न हुने सङ्कटका सन्दर्भमा छोटो चर्चा।
सत्ता गठबन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी? कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष, द न्युज रिभ्यू.
पछिल्लो समयमा हैसियत खस्किए पनि कुनै बेलाको आफ्नो आधारभूमि गण्डकी क्षेत्रलाई गुमाउन नेपाली कंग्रेस चाहँदैन। तर गण्डकी प्रदेशको परिस्थिति कंग्रेसको चाहनाभन्दा बाहिर गइरहेको छ। यसअघि नै उल्लेख गरिसकिएको छ कि गण्डकी प्रदेशमा जम्मा 18 सिट छन्। नेपाली कंग्रेसले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व कार्यवाहक सभापति गोपालमान श्रेष्ठ, वर्तमान उपसभापति धनराज गुरुङलाई उम्मेद्वार हुनबाट वञ्चित गर्न सक्ने अवस्था छैन। यसैगरी दुई दुई निर्वाचन क्षेत्र भएका बागलुङ र गोर्खा जिल्लालाई आफ्नो पार्टीको उम्मेद्वार विहीन बनाउन सक्ने अवस्थामा पनि नेपाली कंग्रेस छैन। यसैगरी प्रदीप पौडेल, शङ्कर भण्डारी लगायतका देशव्यापी चर्चामा रहेका युवा नेताहरूलाई छुट्याउन मिल्ने अवस्था छैन। प्रधानमन्त्री एवं पार्टी सभापति देउबा स्वयंले उम्मेद्वार बनाउने भएकोले चुनावपछिको संसदीय दलमा आफ्नो बहुमत हुने हिसाब किताब गर्नु नै हुनेछ। त्यसो त कंग्रेस जस्तो पार्टीले गण्डकी प्रदेशमा उम्मेद्वार चयन गर्दा गुरुङ र मगर जातिको समुचित व्यवस्थापन गर्नै पर्ला। कम्तीमा एकजना महिलालाई अघि सार्नै पर्ला। यसरी हेर्दा 18वटा सिट त कंग्रेस एउटै पार्टीलाई अपुग हुने जस्तो देखिन्छ। यता नेपाली कंग्रेस बीपीको संगठन पनि गण्डकी प्रदेशमा भित्रभित्रै तीव्र रूपमा अघि बढेको छ। गोविन्दराज जोशी, तारानाथ राणाभाट, चिरञ्जीवी वाग्ले, रामचन्द्र अधिकारी लगायतका दर्जनौ पुराना नेताहरू भित्रभित्रै बीपी कंग्रेसको संगठन विस्तारमा जुटेका छन्। उता बीपी कंग्रेसका अध्यक्ष सुशीलमान शेरचन पनि गण्डकी प्रदेशकै हुनुहुन्छ। बीपी कोइरालाले समेत बौद्धिक स्तरका नेताका रूपमा मानेका योगेन्द्रमान शेरचनका छोरा सुशीलमान शेरचनको पुर्ख्यौली पनि गण्डकी प्रदेशको मुस्ताङ जिल्ला हो। मुस्ताङमा त नेपाली कंग्रेसको हालत चौपट भइसकेको छ। यसैगरी बीपी कंग्रेसका वरिष्ठ उपाध्यक्ष पुष्प पराजुलीको क्षेत्र तनहुँ 2 हो। उपाध्यक्षद्वय गोविन्द शर्माको बागलुङ र छवि भूषालको स्याङ्जा हो। बीपी कंग्रेसले एमालेसँग चुनावी तालमेल गर्ने तयारी गरेको छ।
सत्ता गठबन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी, कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष, द न्युज रिभ्यू.
हाम्रो देशमा पहिलो पटक वा दोस्रो पटक निर्वाचन हुन गइरहेको छैन। 2038 साल यता थोरै अपवाद बाहेक हरेक 5 वर्षमा आम निर्वाचन हुँदै आएको छ। 2038 सालमा जन्मेको व्यक्ति अहिले 41 वर्षको भइसकेको छ। पञ्चायतकालमा जनप्रतिनिधिहरू के कति अधिकार सम्पन्न थिए भन्ने प्रश्नको उत्तर आफ्नो ठाउँमा होला, तर त्यो निरङ्कुश राजतन्त्रको बेलामा पनि 2038 साल र 2043 सालमा आम निर्वाचन भएको थियो। 2039 साल र 2044 सालमा स्थानीय निर्वाचन भएको थियो। ती निर्वाचनमा उम्मेद्वार बन्ने र चुनाव जित्नेहरू अहिले पनि कतिपय राजनीतिक दलमा सक्रिय छन्। अहिले पनि उम्मेद्वार बनेर जनताको घर दैलोमा पुगिरहेका छन्, जनताबाट अनुमोदित भइरहेका छन्। त्यति बेलाका मतदाताहरू अझै पनि सक्रिय छन्। 2046 सालको परिवर्तनपछि 2048 साल, 2051 साल र 2056 सालमा गरी 3 पटक आम निर्वाचन भयो। 2049 साल र 2054 सालमा स्थानीय निर्वाचन भयो। जनआन्दोलन 2062-63 को परिवर्तनपछि पनि 3 पटक आम निर्वाचन र 2 पटक स्थानीय निर्वाचन सम्पन्न भइसकेको छ। 2065 र 2070मा संविधान सभा निर्वाचन तथा 2074 सालमा प्रतिनिधि सभाको निर्वाचन भइसकेको छ। यसैगरी 2074 सालमा र गत वैशाखमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। यो 41 वर्षको अवधिमा 14वटा निर्वाचन सम्पन्न भइसकेका छन्। कस्ता व्यक्तिले चुनाव जिते भने कस्तो नतिजा दिन्छन् भन्ने प्रश्नको मोटामोटी उत्तर थाहा पाउने गरी जनता शिक्षित भइसकेका छन्। किनकि 41 वर्षको यो अवधिमा जनताले 14 पटकसम्म राजनीतिक कर्मीहरूको परीक्षा लिइसकेका छन्। जनताले लिने यो परीक्षामा अब अन्तिम पटक सामेल हुने घोषणा गर्नुभएको छ काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले।
2048 सालमा तनहुँ 1बाट चुनाव जित्नुभएका पौडेलले 2051, 2056, 2064 र 2070मा तनहुँ 2बाट चुनाव जित्नुभयो। यसरी लगातार 5 पटक चुनाव जित्नुभएका पौडेलले गत आम निर्वाचनमा भने तनहुँ क्षेत्र नम्बर 1बाट भारी मतले चुनाव हार्नुभयो। अब अन्तिम पटक भन्दै उठ्ने घोषणा गर्नुभएको छ। तर 81 वर्षीय पौडेल के का लागि उम्मेद्वार बन्न लाग्नु भएको हो त? मन्त्री बन्न, प्रधानमन्त्री बन्न वा भत्ता खान भन्ने प्रश्नहरू काङ्ग्रेसकै कार्यकर्ताहरूले गरेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
सत्ता गठबन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी, कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष, द न्युज रिभ्यू.
राजनीतिक कर्मीको हैसियतभन्दा माथि उठ्न नसकेका नेताहरूमा पदको तिर्खा कहिल्यै पनि मेटिँदैन। पदसँगै आर्यघाटमा पुग्ने चाहना प्राय सबै राजनीतिक कर्मीको हुन्छ। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा विगतको भन्दा पनि बलियो सभापतिका रूपमा उदाइसक्नु भएको छ। अब 5 वर्षका लागि देउवाको हैसियतमा घुनपुत्लो लाग्ने सम्भावना छैन। अर्कातिर इतर पक्षको राजनीति कोइराला परिवारका अत्यन्त जागरिला हस्ती डाक्टर शेखर कोइराला र जुझारु युवा नेता गगन थापाको हातमा पुगिसकेको छ। यति बेला पौडेल न संस्थापन पक्षमा हुनुहुन्छ न इतर पक्षमा। दुवै पक्षले पौडेललाई विश्वास गर्न छाडेका छन्। के का लागि हो त पौडेलको सक्रियता? के अझै उहाँले पद प्राप्तिको सम्भावना देख्नु भएको छ त भन्ने प्रश्न कम पेचिलो छैन। वरिष्ठ नेता पौडेल सक्रिय रूपमा डाक्टर शेखर कोइरालाका लागि मत माग्न जुटेको भए देउवालाई सभापति पदमा चुनाव जित्न हम्मे हम्मे पर्ने रहेछ भन्ने कुरा चुनावी मत परिणामले पुष्टि गरेको छ। किन पौडेलले चुनावमा भाग नलिई मौन बसेर देउवालाई सभापति जित्ने वातावरण बनाइदिनु भयो त? इतर पक्षबाट आफू उम्मेद्वार बन्न नपाएको झोक मात्रै हो कि देउवाले ठुलै आश्वासन दिनुभएको छ? आगामी दिनमा राष्ट्रलाई तपाईँको खाँचो छ भन्ने देउवाको कुरामा मात्रै पौडेल आशावादी बन्नुभएको या भित्री रूपमा विश्वासिलो सम्झौता भएको छ भन्ने खुल्दुली धेरैले राखेका छन्। देउवाले चाहनुभयो भने पौडेललाई राष्ट्रपति या प्रधानमन्त्री जे पनि बनाउन सक्नुहुन्छ। देउवाले चाहनु भएन भने पौडेल राजनीतिक पक्षमा सक्रिय हुनु भनेको बुढेसकालमा अनावश्यक दुःख मात्रै हो। राजनीति भनेकै सम्भावनाको खेल हो, कुनै बेला चमत्कार पनि हुन सक्छ। 2056 सालको आम निर्वाचनको पूर्व सन्ध्यामा तत्कालीन पार्टी सभापति एवं प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले एकाएक कृष्ण प्रसाद भट्टराईलाई भावी प्रधानमन्त्रीको घोषणा गर्नुभयो, जसका कारण नेपाली काङ्ग्रेसमा घात अन्तर्घातको सम्भावना टर्यो। काङ्ग्रेसले बहुमत ल्यायो। अहिले पनि त्यस्तै चमत्कार हुन सक्ने आशामा रामचन्द्र पौडेल हुनुहुन्छ। तर ज्योतिषीले 7 पटक प्रधानमन्त्री हुन्छस् भनेको छ भन्दै हिँड्नुभएका देउवाले पौडेललाई भावी प्रधानमन्त्री घोषणा गर्ने सम्भावना अत्यन्त कम छ। त्यसमाथि पनि यति बेला पौडेललाई इतर पक्षको साथ छैन। इतर पक्षका कार्यकर्ताले पौडेललाई धोकेबाज नेताका रूपमा हेर्न थालेका छन्। धोकेबाज पौडेलभन्दा भित्र जे हो बाहिर त्यही बोल्ने देउवा ठिक भन्ने मानसिकतामा इतर पक्षका नेता तथा कार्यकर्ताहरू छन्।
सत्ता गठबन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी, कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष, द न्युज रिभ्यू.
गण्डकी प्रदेशमा 18 प्रतिनिधि सभा र 36 प्रदेश सभा निर्वाचन क्षेत्र छन्। अघिल्लो प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा वाम गठबन्धनले बहुमत सिट जितेको थियो। नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादी केन्द्र, जनमोर्चा लगायत वाम दल मिलेर चुनाव लडेका थिए। चुनावी परिणामकै जगमा एमाले र माओवादी केन्द्रले पार्टी एकता पनि गरे, तर त्यो धेरै टिकेन। अहिले एमाले प्रतिपक्षमा छ। आसन्न चुनावमा गठबन्धनको एक्लै सामना गर्ने उसले जनाएको छ। चुनाव नजिकिँदै गर्दा दल उम्मेद्वार सिफारिसमा व्यस्त छन्। निर्वाचन क्षेत्रबाट आएका नामलाई जिल्ला समितिले प्रदेश र प्रदेशले केन्द्रमा पठाइसकेका छन्। सङ्घीयता कार्यान्वयन पछिको दोस्रो कार्यकालका लागि हुन लागिरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य उम्मेद्वारका लागि आकांक्षीको लर्को छ। मतदाताका अगाडि जति धेरै विकल्प भयो, निर्वाचन उति नै बढी उत्सवमय हुन्छ। लोकतन्त्र पनि उति नै बढी संस्थागत हुँदै जान्छ। निर्वाचनप्रति सबै पार्टीहरू उत्तिकै विश्वस्त हुनु, निर्वाचन छल्ने हिम्मत कुनै पार्टीले नगर्नु, नियमित रूपमा निर्वाचनहरू हुँदै जानु हाम्रो मुलुकको लोकतन्त्रका लागि अत्यन्तै सकारात्मक पक्ष हो। विश्वका थोरै मुलुकमा मात्रै निर्वाचन तथा लोकतन्त्रले यसरी लय समातेको छ। तर पछिल्ला दिनमा भने गठबन्धनका नाममा जनतालाई छनौटको विकल्प साँगुरो बनाउने प्रयास भएको छ। नेपालको संविधान 2072 जारी भए यताका निर्वाचनमा ठूला राजनैतिक दलहरूले आपसमा गठबन्धन गरेर साना पार्टीसँग प्रतिस्पर्धा गर्न थालेका छन्। सिद्धान्त र विचार नमिल्ने, घोषणापत्र समेत एक आपसमा बाजिने दलहरूबीच चुनावी तालमेल हुँदा लोकतन्त्र के कति बलियो हुन्छ भन्ने प्रश्न कम पेचिलो छैन। किनकि लोकतन्त्रभन्दा त पुरानै राजतन्त्र ठिक भन्ने स्वर चर्को हुँदै जानु खतराको सङ्केत हो। यस घडीमा जिम्मेवार दलहरूले लोकतन्त्र संस्थागत गर्नुपर्ने आफ्नो दायित्वलाई आत्मसात गर्नै पर्दछ। तालमेल तथा गठबन्धनका कारण चुनाव जिती हालिन्छ, महँगै भए पनि किन टिकट खरिद नगर्ने भन्दै गलत व्यक्तिहरू उम्मेद्वार बन्न सक्ने सम्भावना पनि त्यति नै बढेर गएको छ। यति बेला ठूला पार्टीबाट नाम सिफारिस गर्ने गराउने कुरामा पैसावाल बीच होडबाजी चलेको छ। लोकतन्त्रका लागि यो खतराको सङ्केत हो। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
सत्ता गठबन्धनलाई गण्डकी प्रदेशमा तालमेल मिलाउन सकस। गण्डकी प्रदेशमा कहाँ कसको दाबी, कसरी सकसमा पर्नु भयो वरिष्ठ नेता रामचन्द्र पौडेल? छिर्के दाउको तयारीमा डाक्टर बाबुराम भट्टराई। आरजु राणा र गगन थापाले किन लगाउनु भयो गण्डकी प्रदेशमा आँखा? गण्डकी प्रदेशको किचलो विशेष, द न्युज रिभ्यू।